भेप मार्फत सुन तस्करीमा दोस्रो पटक पक्राउ परेर पूर्वपक्षका लागि थुनामा रहेका पूर्व सभामुख एवं तत्कालीन माओवादी केन्द्रका नेता कृष्णबहादुर महरालाई धरौटीमा रिहा गर्न आदेश भएको छ। उच्च अदालत पाटनका न्यायाधीश अर्जुन प्रसाद कोइराला र तेजेन्द्र प्रसाद शर्मा सापकोटाको इजलासले महरालाई 20 लाख रुपैयाँ धरौटीमा छाड्न आदेश दिएको हो। महरा माथिको आरोप र उनको उमेर समेत विचार गरी धरौटीमा छाड्ने आदेश दिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछाने गृहमन्त्री भएको समयमा पनि पक्राउ परेका महरा साधारण तारिखमा छुटेका थिए। तत्कालीन गृहमन्त्री लामिछानेले उनी बिरामी रहेको भन्दै राज्यको पनि करुणा हुन्छ भनेर बोलेको वाक्यांश चर्चित भएको थियो। जेएनजी आन्दोलन पश्चात अन्तरिम सरकार आएपछि उनलाई पुनः पक्राउ गरिएको थियो। त्यसपछि काठमाडौँ जिल्ला अदालतले पूर्वपक्षका निम्ति थुनामा पठाउने आदेश दिएको थियो। त्यसलाई बदर गर्दै उच्च अदालतले धरौटीमा रिहा गर्ने आदेश दिएको हो। सुन तस्करी प्रकरणमा मुछिएका महरालाई नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले गत असोज 26मा पक्राउ गरेको थियो। त्यसपछि जिल्ला अदालत काठमाडौँले असोज 29 गते महरालाई पूर्वपक्षका लागि थुनामा पठाउन आदेश दिएको थियो। उच्चले भने मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 67 बमोजिम थुनामा पठाउने गरी भएको जिल्लाको आदेश नमिलेको भन्दै बदर गरिदिएको हो। गत वर्षको 9 चैत्रमा उनलाई जिल्ला सरकारी वकिलको कार्यालयले स्वास्थ्य अवस्थालाई मध्यनजर गरेर आरोपित महरालाई अनुसन्धानका लागि बोलाएका बेला उपस्थित हुने गरी छोराको जिम्मा लगाइएको थियो। चिनिया संगठित गिरोहसँग मिलेर सुन तस्करी गरेको आरोप लागेका पूर्व सभामुख महरामाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले अनुसन्धान गरिरहेको छ। उच्चले महरामाथि लागेको अभियोग, दावी तथा सङ्कलित सबुत प्रमाण, उमेर र स्वास्थ्य अवस्था समेतलाई मध्यनजर गर्दै पछि थप प्रमाण बुझ्दै जाँदा ठहरे बमोजिम हुने भन्दै 20 लाख रुपैयाँ नगद धरौटी वा सो बराबरको जमानत वा बैंक जमानत लिएर धरौटीमा छाड्न आदेश दिएको हो। 2079 पुस 10मा चिनिया नागरिक ली हासोङले इलेक्ट्रिक चुरोट भेपमा लुकाएर ल्याएको सुन तस्करीमा संलग्न कसुरमा उनी विरुद्ध सीआईबीले अनुसन्धान गरेको थियो। महराले भेप प्रकरणमा आफ्नो लगानी र संलग्नता अस्वीकार गरेका छन्। सरकारी वकिलले उनी विरुद्ध संगठित अपराध निवारण ऐन र भन्सार ऐन अन्तर्गतको कसुरमा 8,55,28,000 बिगो माग दावी लिएको थियो। महरा विक्रमसम्म 2074 सालमा एमाले र माओवादी केन्द्र मिलेर बनेको नेकपाको बहुमत सरकार हुँदा सभामुख बनेका थिए। तर संसद सचिवालयमै कार्यरत एक कर्मचारीमाथि यौन दुराचारको आरोप लागेपछि उनले प्रतिनिधि सभाको सभामुख पदबाट राजीनामा दिएका थिए। सोही प्रकरणमा उनी पूर्वपक्षका लागि जेल गएका थिए। करिब 6 महिनापछि उनले बलात्कार उद्योगको मुद्दामा सफाई पाएका थिए। पटक पटक मन्त्री बनिसकेका महरा तत्कालीन नेकपा माओवादीको उपाध्यक्ष थिए। उनी थुनामा रहँदा उनको विगतको माओ पार्टी अहिले अन्य दर्जन बढी दलहरूसँग एकीकरण भएर नेपाली कम्युनिस्ट पार्टी बनेको छ। पार्टीमा निकै प्रभावशाली मानिने महरा लामो समय तत्कालीन माओवादीको महासचिव थिए। उनलाई तत्कालीन माओवादीले सरकारसँग शान्ति वार्तामा समेत वार्ता टोली प्रमुख बनाएको थियो। शिक्षण पेसा छोडेर राजनीतिमा लागेका महरा 2048 सालमा 32 वर्षकै उमेरमा सांसद बनेका थिए। महराका छोरा राहुल महरा पनि सुन तस्करीको एउटा मुद्दामा पक्राउ परेका थिए।